ल भ्रष्टाचारको फाइल खोल्ने भन्ने कुरा गर्नु प्रधानमन्त्रीले ओपन रूपमा नि भन्नुभयो, कहाँबाट कुन फाइलबाट सुरु गर्ने भनेर भन्नुभयो। कुन फाइलबाट सुरु गर्ने भन्दाखेरि हामीले हुन्छ लडाकु शिविरबाटै सुरु गरौँ भन्न पनि त सक्छौँ होला नि त। तयार हुनुहुन्छ त? तयार हुनु पऱ्यो नि। अन्य अडियो भिडियो नै आएको छ नि, कहीँ आएको छैन। हामीले त आउने बित्तिकै कारवाही गऱ्यौँ, सुरु गरौँ न यो अभियान सुरु गरौँ। मुलुकको सबभन्दा ठुलो समस्या भ्रष्टाचार, त्यस्ता कुरामा चाहिँ नि महत्त्वपूर्ण बुँदा नै गायब गरिदिने। जब म गृह मन्त्रालयमा थिएँ, नक्कली भुटानी शरणार्थीको यसको अनुसन्धानमा हामीले भित्री रूपमा सुरु गरिसकेको विषय हो। यसको लहरोले तान्ने पहरो अलि ठुलै पहरो छ, त्यति पहरोसम्म जान्छ कि जति तान्दा मात्र पुग्ने हो त्यो जान्छ। त्यो पनि त एउटा प्रतिपक्षको रूपमा हो त हामीले हेर्नु पर्ला। हामीले केहीमा पनि रोकेका छैनौँ। प्रहरीले अध्ययन गरिरहेको छ, अनुसन्धान पनि गरिरहेको छ, अस्पतालले विज्ञप्ति पनि निकालेको छ। सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएर प्रतिपक्षमा रहने हामीले निर्णय गरेका छौँ। आजको हाम्रो संयुक्त बैठकले यही निर्णय गरेको छ। हस्, अब साथीहरू केही प्रश्नहरू छन् भने?
के कारणले फिर्ता लिनुभयो?
रवि सर, म सञ्जीव बगाले, सेतोपाटी अनलाइनमा काम गर्छु।
के कारणले यहाँले?
अब तपाईँहरू के प्रतिपक्षमा त हुँदै हुनुभयो होइन, अबको तपाईँहरूको चाहिँ जस्तो सरकारमा जाने सवालमा प्रतिपक्ष भनेपछि एउटा वैकल्पिक सरकारको पनि हुन्छ होइन, अब तपाईँहरू के गर्नु?
हजुर, अब सबभन्दा पहिलो कुरा त हामीले जनभावना र जनमतको कदर गर्नुपर्ने हुन्छ। यसपटकको उपनिर्वाचनले हामीलाई दिएको म्यान्डेट र अधिकांश हाम्रा शुभचिन्तक देशैभरि र संसारभरि रहेका नेपालीहरूको भावना नै यही थियो कि एउटा सशक्त प्रतिपक्षको भूमिका अब तपाईँहरूले निर्वाह गर्नुपर्ने हुन्छ, पार्टी सङ्गठनलाई अझ चुस्त बनाएर अगाडि जानुपर्ने हुन्छ भन्ने एउटा हामीलाई त्यो म्यान्डेट नै हामीलाई त्यो प्राप्त भएको हो एउटा। त्यसले गर्दा त्यही अनुरूप हामी अगाडि बढ्छौँ र भर्खरै सुरुवात भएको पार्टीभित्र हाम्रा आन्तरिक कैयौँ कुराहरूमा हामीले काम गर्नुपर्नेछ। विशेष गरेर सङ्गठन निर्माणको प्रक्रियालाई द्रुत गतिमा अगाडि पनि लैजानुपर्नेछ। यसअगाडि एउटा किनभने बाँडिएर जनमत आएको थियो, छरिएका नयाँ दलहरू सहितको एउटा सरकार बनेको थियो। त्यसका लागि हामी एउटा न्यूनतम साझा कार्यक्रम लगभग हामीले ड्राफ्ट गरेका थियौँ, जनभावना अनुरूपको काम गर्छौँ भन्ने एउटा चिज थियो। त्यो चिज नरहिसकेपछि अब हामी सङ्गठन निर्माणलाई प्राथमिकता दिन्छौँ। एउटा रचनात्मक प्रतिपक्ष कस्तो हुनुपर्छ भन्ने कुरा धेरैले हेर्न चाहेको हामीले बुझेका छौँ र एउटा नयाँ राजनीतिक पार्टी एउटा रचनात्मक प्रतिपक्ष हुँदाखेरि उसले जनताको मुद्दा, समाजका मुद्दा, राष्ट्रिय मुद्दालाई संसदमा कुन ढङ्गले अगाडि राख्छ त्यो कुरा आम मानिसहरूले पनि हेर्न चाहेका छन् र हामीलाई पनि त्यसमा एउटा ठुलो योगदान दिन सकिन्छ भन्ने आत्मविश्वास पनि बढेको छ। त्यसैले हाम्रो भूमिका त्यही रहन्छ।
भनेपछि यो कार्यकाल तपाईँहरू सरकार बनाउने भत्काउने खेलमा लाग्नुहुन्न।
अब हामी त्यो खेलमा लाग्दैनौँ, तर खेलले कुनै रूप लियो र देशमा स्थिरताको अवस्था आयो। हामीले पहिला पनि भनेका थियौँ, एउटा राजनीतिक दल अस्थिरता चाहँदैन। स्थिरताका लागि भोलि निर्वाह गर्नुपर्ने भूमिका एउटा नर्म्सभित्र रहेर एउटा त्यो बेन्चमार्क हुन्छ नि, त्यो जे पनि गर्ने सत्ताका लागि भन्ने त्यो खेल हामीबाट पनि भयो भने आम भावनाको त्यो असाध्यै ठुलो अपमान हुन्छ। हामी त्यसको सम्मान गर्न चाहने नयाँ दलका रूपमा आएको हुनाले त्यसभित्र रहेर हामी काम गर्छौँ र हामी जनताले दिएको मेन्डेटलाई बुझेर हामी विशेष गरेर पार्टी निर्माणमा र असाध्यै सशक्त र रचनात्मक प्रतिपक्ष बनेर चाहिँ अगाडि बढ्ने योजनामा छौँ।
म वीरेन्द्र ओली रातो पार्टीमा लेख्छु। तपाईँ अब यो बिचमा चाहिँ सरकारमा जान सकिन्छ कि केही स्पेस पाइन्छ कि भनेर पनि प्रयास गर्नुभयो, तर त्यहाँ गठबन्धन लगायत मन्त्रालय भागभन्डा न्यूनतम कार्यक्रमको विषयमा अलिक कुरा मिलेन। यो त तपाईँहरूको कता तात्पर्य तिवारी नत्र गोतामे पाए त सरकारमा गएर अलिअलि काम पनि गरिहालौँ, नभए प्रतिपक्षमा आउँ जस्तो भन्ने भएन र भन्ने एउटा प्रश्न होइन। दोस्रो प्रश्न, अब तपाईँले अब पार्टी बनाउन र सङ्गठन बनाउन लाग्छौँ भन्नुभयो। यो चाहिँ जस्तो पार्टी तपाईँहरूको पार्टीमा विभिन्न विचार र दृष्टिकोण भएका मान्छेहरू बिचको जमात हो अथवा सङ्गठन अथवा पार्टी हो। यो पार्टी चाहिँ कस्तो पार्टी बन्छ? कम्युनिस्ट बन्छ कि गैर कम्युनिस्ट बन्छ कि राजावादी बन्छ कि कस्तो खालको पार्टी बन्छ? यो पनि क्लियर गरिदिनु होला।
पहिलो कुरा चाहिँ त्यो चाहिँ हामीले जान पाए हुन्थ्यो होइन कि हामीलाई ल्याउन पाए हुन्थ्यो भन्ने भएको हो सरकारको तर्फबाट र प्रधानमन्त्रीले प्रोसेस गर्नु पनि भएको हो। यो होइन कि आउनुहोस् सँगै काम गरौँ, हामी छलफल गर्न सक्छौँ, मिलाउन सक्छौँ, पूर्ववत मन्त्रालयहरू पनि हुन सक्छौँ नभनिएको होइन। तर सरकारको गति, सरकारको तौर तरिका, यी सबै चिजहरूमा हामीले सहभागी हुनुपर्ने अवस्था हामीले देखेनौँ। जुन ढङ्गले सरकार अगाडि बढाएको छ, चाहे मन्त्रीमण्डल विस्तारमा लागेको समयहरू हेर्नुहोस्, चाहे न्यूनतम साझा कार्यक्रममा हामीले महत्त्वपूर्ण रूपमा राखेको मुद्दा भ्रष्टाचारका कुनै पनि कालखण्डका भ्रष्टाचारका मुद्दाहरूले, यी सबै कुराहरूलाई हेर्दाखेरि हामीले सरकार जुन ढङ्गले अघिल्लो पटक हामी सहभागी हुँदाखेरि हामीले ड्राफ्ट गरेका थियौँ, ती चिजहरू नभइसकेपछि र त्यसको छनक नदेखिसकेपछि हामीले शङ्काको सुविधा दियौँ। त्यतिखेर नै हामी निर्वाचनमा फोकस छौँ, तर मैले सङ्केत त्यतिखेरै गरेको थिएँ कि यो ढङ्गले अगाडि जाने हो भने हामी सरकारमा जाने कुरा त परको कुरा, सरकारलाई दिएको समर्थन पनि फिर्ता लिन्छौँ है भनेर मैले हिजै सङ्केत गरेको हुनाले अहिले चाहिँ हामीले जान पाए हुन्थ्यो होइन कि हामी पनि आइदिनु भए आइदिए हुन्थ्यो भन्ने सदाशयता सरकारको तर्फबाट थियो, प्रधानमन्त्रीको थियो, अन्य दलहरूको पनि मैले सार्वजनिक अभिव्यक्तिहरू देखेँ। तर हामीले त्यस ढङ्गले हेरेनौँ। हामीले जनभावनाको, जनमतको अत्यधिक कदर गर्नुपर्ने यो अवस्था र अत्यधिक हाम्रा शुभचिन्तक देशैभरिका संसारभरिका शुभचिन्तकबाट हामीलाई रचनात्मक प्रतिपक्षमा रहेर सरकारमा जानुभन्दा पनि अहिले सङ्गठन निर्माण र पार्टी निर्माणमा लाग्ने जोड लगाउनु भएको छ। र बाँकी तपाईँले भन्नुभएको कुरा हेर्नुहोस्, हामीले हाम्रा दस्तावेजहरू सार्वजनिक गरि नै सकेका छौँ। हाम्रा दस्तावेजहरूमा व्यवस्थाभित्र रहेर अवस्था परिवर्तन गर्ने कुराहरू छन्, शासकीय स्वरूपभित्र हाम्रा केही प्रश्नहरू छन्, हाम्रा केही सुझाव र सुधारका केही बुँदाहरू अवश्य छन्। त्यसकारणले तपाईँले आशंका गरे जस्तो हामी यो हौँ कि त्यो हौँ कि होइन, हामीले भएको व्यवस्थाभित्र रहेरै यो अवस्था सुधार्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। र हामीलाई यति के थाहा छ भने यो व्यवस्था हामीले लडेर ल्याएका हौँ भन्नेहरूलाई पनि गलत गरेको खण्डमा कारवाही गर्न सक्ने ल्याकत व्यवस्थाभित्र छ, तर त्यसको अभ्यास त गरौँ हामी। त्यसकारणले नियत सही भएन भने जुनसुकै तपाईँ व्यवस्थाको कुराकानी गर्नुहोस्, पहिला नियत सही हुन सक्यो भने सही हुन्छ भनेर हामी डेलिभरीमा अलिक बढी केन्द्रित भएर काम गर्छौँ र पार्टीको दस्तावेजीकरण जुन हाम्रो भएका छन् त्यसलाई अझ बढी परिपक्व बनाउने। जस्तो कि हामी नयाँ दल भएका हुनाले हाम्रा केही कुराहरू मात्र सुन्न पाइएको छ, कयौँ कुराहरू सुन्नै पाइएको छैन नि।
सङ्घीयताकै विषय छ तपाईँको, जस्तो जिम्मेदारी उठाउनु भएन त्यो बेलामा।
हामीले स्पष्ट होइन, हामीले स्पष्टै भनेका छौँ नि। हामीले स्पष्ट के भनेको छौँ भने जुन ढङ्गले प्रदेश संरचना अब चलेको छ यो संरचनाले कहीँ पनि पुर्याउँदैन, यो कार्यकर्ता व्यवस्थित गर्ने ठाउँ हो। तर हामीलाई के भनियो भने यिनीहरूले थाहा पाएनन्, दर्ता गर्ने बिर्सिएसम्म भनियो। अब एउटा दललाई त्यो भन्ने कुरा गलत कुरा हो। हामी अहिले पनि त्यही भन्छौँ, अहिले देखिहाल्नुभयो तपाईँले, अब नेता व्यवस्थापन गर्ने ठाउँ बनेको छ। त्यस कारणले यी सबै कुरालाई अझ तपाईँहरूले पनि बुझ्ने गरी, आम जनताले बुझ्ने गरी काम गर्न बाँकी छ। हामी त्यसमा बढी केन्द्रित हुन्छौँ। अरू
भनेको यो नेता व्यवस्थापन गर्ने भनेको
सभापतिज्यू, जस्तो कि एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूले यहाँलाई चाहिँ प्रधानमन्त्री बन्नका लागि जुन प्रस्ताव गरिएको भनेर भनिएको छ, उहाँले चाहिँ यो त मिडियामा आयो, मैले प्रस्ताव गरेको केही गरेको छैन भनेर उहाँले प्रष्टीकरण दिनुभयो। तपाईँलाई प्रस्ताव चाहिँ आएको हो कि होइन?
उहाँले भनिसकेपछि अब उहाँ तपाईँले प्रश्न नै ती उहाँले नै स्पष्ट पारिहाल्नुभयो नि, उहाँले गर्नुभएको मलाई त त्यस्तो आएको होइन।
अध्यक्ष, म प्रकाश मान कान्तिपुरबाट। जस्तो तपाईँले अघि पनि भन्नुभयो परिस्थिति के हुन्छ भनेर, अब एमाले सहित तपाईँ लगायतको अर्को विपक्षी गठबन्धन बन्ने सम्भावना कति त?
त्यो गठबन्धन बनाउँदै अस्थिरता गराउँदै चाहिँ हामी हिँड्नेवाला छैनौँ, हामी हिँड्दैनौँ। तर अस्थिरता आउँछ भन्दैमा सरकारले एकदमै बाटो बिराएर गयो, भोलि यो सरकारले चाहिँ नि आम नागरिकका पक्षमा काम गर्न सक्ने कुनै वातावरणै सिर्जना भएन भने त्यसका लागि त एउटा राजनीतिक दल जिम्मेवार भएर आवश्यक कदम त, राजनीतिक कदम त चाल्ला नै चाल्ला। तर यो सरकार ढाल्ने बनाउने खेलमा भन्दा पनि बढी हामी रचनात्मक प्रतिपक्षको रूपमा कसरी आफूलाई प्रस्तुत गर्ने, सही ढङ्गले सदनमा कसरी प्रस्तुत हुने, जनजीविकाका सवालमा कसरी प्रस्तुत हुने, जनताका मुद्दाहरूलाई कसरी अगाडि बढाउने, हामी त्यसमा बढी जोड दिन्छौँ।
तपाईँहरूकै नेताहरूबाट सुनिएअनुसार चाहिँ बालकोटबाट तपाईँहरूले चाहिँ अब विपक्षी गठबन्धन बनाउनुपर्छ र अर्को सत्ता निर्माण गर्नुपर्छ भन्ने खालका प्रस्तावहरू आएका छन् भनेर त्यसमा कतिको सत्यता छ?
मसँग आइपुगेको छैन त्यो प्रस्ताव, तपाईँसम्म आइपुगेर मैले अहिले थाहा पाएँ। मलाई चाहिँ हाम्रो दललाई औपचारिक रूपमा आएको छैन।
सभापतिज्यू अघि यहाँले सङ्घीयता चाहिँ त्यो नेता व्यवस्थापन गर्ने ठाउँ हो,
सङ्घीयता होइन, प्रदेश संरचना।
प्रदेश संरचना भनेकै अब मुख्यतः सङ्घीयतासँगै जोडिन्छ नि त धेरै।
हजुर,
अनि हामीले थाहा पाइ पाइ नै त्यो हामीले त्यति बेला जानेरै नगरेको भन्नुभएको भनेको त्यो प्रदेश संरचना चाहिँ कस्तो हुनुपर्छ अथवा खारेजै गर्नुपर्छ भन्ने हो कि के हो?
हो हो,
हाम्रो बाचापत्रमा छ।
हामीले बाचापत्रमा यसलाई राखेका पनि छौँ। एकपटक तपाईँहरूले, म अलिकति केही त भन्न पनि खोज्छु।
भनेको प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री।
हामीले त्यसरी चाहिँ एउटा अवधारणा ल्याएका छौँ। त्यो एउटा अवधारणा हो, त्यो भनेको डिस्कसनको लागि हामी ओपन छौँ। अहिले हेर्नुहोस् न, यत्रो धेरै संरचनाहरू भएका छन्, मन्त्रालयहरू टुट्ने फोड्ने भाग लगाउने गरिएको छ। हामीले के भनेको छौँ, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भयो भने अर्को जेन्डरको उपमुख्यमन्त्री हुन्छन्, जिल्ला प्रमुखहरू हुन्छन्, जिल्ला समन्वय समितिको काम छैन, त्यत्रा मन्त्रालयहरू काम छैन, दुई पटक अधिवेशन बसे पुग्छ, बजेट तथा नीति कार्यक्रम अधिवेशन र कानुन बनाउने यी अधिवेशन बनाए पुग्छ। एउटा मोडल हामीले दिएका छौँ, तर त्यो मोडल सम्पूर्ण होइन। हामीले दिएको मोडलले चाहिँ एउटा के भने डुप्लिकेसनलाई नि काट्छ, कानुनी रूपमा धेरै व्यवधानहरू छन्, खालि त्यो व्यवस्थापन गर्ने बनेको छ। अहिले हेर्नुहोस् न, के बनाइएको छ अहिले हेर्नुहोस् त, कहिले सरकार ढल्यो कि गयो कि को मन्त्री भयो केही कसैलाई थाहा छ त? प्रत्येक दिन प्रदेशमा मुख्यमन्त्रीले शपथ लिने रे, सरकार के अरे विश्वासको मत लिने रे, नली कति कुरा निरन्तर चलिरहेको छ नि। यो अभ्यास त गरिएको होइन नि त, यसका लागि परिकल्पना गरिएको होइन। त्यस कारण यसलाई रेट्रोफिट गरौँ भन्ने हाम्रो धारणा हो। यो ढङ्गको चाहिँ, यो बेढङ्गको चाहिँ नहोस्।
यसको लागि त संविधान संशोधनै गर्नु पर्यो।
त्यही त हाम्रा चाहिँ शासकीय स्वरूपमा हाम्रा प्रश्नहरू छन्, स्वाभाविक रूपमा छन्। त्योभन्दा बाहेक हामी चाहिँ व्यवस्थाभित्र नै जनताको अवस्था बदल्न सकिन्छ है, यसलाई फुल प्र्याक्टिसमा ल्याउन सकिन्छ भनेर हाम्रो चाहिँ फोकस, हाम्रो ध्यान के छ भन्ने कुरा मात्र मैले इङ्गित गर्न खोजेको। अरू साथी
अहिले तपाईँले भन्नुभएको छ नि विभिन्न कालखण्डको भ्रष्टाचारको मुद्दाहरू अथवा तपाईँहरूको नीति कार्यक्रममा जे उल्लेख गर्नु भन्नुभएको थियो कुराहरू चाहिँ समावेश भएनन्, त्यहाँबाट हटे भन्ने कुरा गर्नुभएको थियो।
हो,
अहिले व्यवहारमा त सरकारले भ्रष्टाचारका फाइलहरू ओपन गर्दैछ त, नक्कली भुटानी शरणार्थीका कुराहरू पनि अगाडि बढाउँदैछ। वास्तवमा प्रयोगात्मक ढङ्गले त ऊ अगाडि बढ्यो नि, यो बेला फिर्ता लिनुपर्ने अवस्था हो र समर्थन?
एउटै घटनालाई लिएर पनि भएन, यसलाई पनि हामीले मध्यनजर गर्नु। यो धन्यवाद दिनुपर्छ सरकारलाई, यो एउटा राम्रो कदम चालेको सरकारले। यसलाई पनि हेर्नुपर्ने हुन्छ कति पर जान्छ। तपाईँहरूलाई जानकारी गराउँ, म जब म गृह मन्त्रालयमा थिएँ, हामीले प्रारम्भिक रूपमा 4-5 चरणमा छलफल गरेको, म हुँदाखेरि नै यसको कम्प्लेन आएको नक्कली भुटानी शरणार्थीको, अरूले पनि गर्नुभएको थियो होला, फेरि मलाई थाहा भएन। तर त्यतिखेर नै हामीले 4-5 चरणमा हामीले बसेर छलफल गर्दै यो विषयलाई पेचिलो छ भनेर यसको अनुसन्धानमा हामीले भित्री रूपमा सुरु गरिसकेको विषय हो। खैर, यो असाध्यै राम्रो कदम हो, सरकारले गरेको राम्रो चिजलाई हामी राम्रो भन्न सक्छौँ। अब यो कति परसम्म जान्छ त्यो हेर्न बाँकी छ। केही समय अगाडि सम्पर्कमा भएको, सामाजिक सञ्जालमा देखिनु भएको पूर्व मन्त्री एकाएक हराउनु भयो, देखिएको मान्छे नै हरायो, देखिँदा देखिँदै बोल्दा बोल्दैको मान्छे हरायो भनेपछि यो अनुसन्धान कति पर जान्छ त्यो पनि त हेर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि हामीले बुझ्दा त यो धेरै पर छ, यसको लहरोले तान्ने पहरो अलि ठुलै पहरो छ, त्यति पहरोसम्म जान्छ कि जति तान्दा मात्र पुग्ने हो त्यो जान्छ, त्यो पनि त एउटा प्रतिपक्षको रूपमा अब त हामीले हेर्नु पर्ला। सत्तापक्षमै हुँदा पनि त मैले भनेको थिएँ नि, खालि भन्दाखेरि के भनियो भने कहाँ क्याबिनेटमा बसेर प्रतिपक्ष हुन्छ र भनियो। मैले त त्यसको भाव भन्न खोजेको थिएँ कि सरकारभित्र रहेर पनि गलत चिज भयो भने त्यसको बचाउ हामी गर्दैनौँ भन्न खोजेको हो। सरकारभित्र पनि एउटा प्रतिपक्षको भूमिका खेल्छु भनिएको हो, तर त्यसलाई त्यसको शब्दमा भाषामा गइयो र मात्रै हो। तर यही नै त हो नि हामीले चाहेको। त्यस कारणले राम्रो होस्, यो राम्रो गर्न सकोस्। तर तपाईँलाई म बताउँछु, ल भ्रष्टाचारको फाइल खोल्ने भन्ने कुरा गर्नु प्रधानमन्त्रीले ओपन रूपमा नि भन्नुभयो, कहाँबाट कुन फाइलबाट सुरु गर्ने भनेर भन्नुभयो। कुन फाइलबाट सुरु गर्ने भन्दाखेरि हामीले हुन्छ लडाकु शिविरबाटै सुरु गरौँ भन्न पनि त सक्छौँ होला नि त, अथवा यति ओम्नी काण्डबाट सुरु गरौँ भनेर उहाँ तयार हुनुहुन्छ त? तयार हुनु पऱ्यो नि त। त्यस कारणले त्यो प्रश्न गर्नु आफ्नो ठाउँमा छ। यो यसलाई हामीले स्वागत गरेका छौँ है। फेरि अहिले जे जुन अहिले यो अहिले पछिल्लो समय देखिएको जुन काण्ड छ, हामीले यसलाई स्वागत गरेका छौँ। व्हाइट बडीको सुरु गरौँ, अन्य अडियो भिडियो नै आएको छ नि, कयौँ आएको छ, हामीले त आउने बित्तिकै कारवाही गऱ्यौँ, सुरु गरौँ न यो अभियान सुरु गरौँ। हामी प्रतिपक्षमा रहेर पनि सरकारले राम्रो गर्यो भने सरकारको विरोध थोरै गर्छौँ र यस्तो प्रतिपक्ष बनिदिन सक्छौँ कि सरकारले वाह यो प्रतिपक्षले त रचनात्मक कुरालाई ध्यान दियो भन्ने बन्न सक्छौँ नि। प्रतिपक्षमा जुन अभ्यास देखिएको छ त्यो अभ्यास तपाईँले हामीलाई देख्नुहुन्न। जुन अभ्यास संसदमा अघिल्ला वर्षहरूमा तपाईँहरूले देख्नुभएको थियो, हाम्रा सांसदहरूको तयारी, उहाँहरूको प्रस्तुतिकरणले जसरी फरक देखिएको छ, प्रतिपक्षका रूपमा पनि हामी कराउने चिच्याउने प्रतिपक्ष होइन कि बुँदागत रूपमा डाटामा कुराकानी गरेर आम नागरिकका मुद्दा उठाउने प्रतिपक्ष हुन्छौँ भन्न हामीले भन्न खोजेको हो। प्रतिपक्षमा हुनु भनेको सरकारको स्थायी विरोध गर्नु होइन, जनताको पक्षमा उभिनु, सरकारलाई खबरदारी गर्नु, बुँदागत रूपमा त्यसलाई अगाडि बढाउनु र अन्ततोगत्ता मुलुकको हितका लागि, समाजको हितका लागि र आम नागरिकको हितका लागि बोल्ने हो। त्यो भूमिका हामी निर्वाह गर्छौँ।
यो अहिलेको संविधान, अहिलेको व्यवस्था, अहिलेको कानुन, अहिलेको कर्मचारी, अहिलेको स्थितिको हिसाबले तपाईँलाई नै प्रधानमन्त्री बनाए पनि यो के समस्या पार लाग्ने देख्नुहुन्छ?
देख्छु, सकिन्छ
भ्रष्टाचार, अनियमितता, यो सुशासनका कुराहरू चाहिँ
सकिन्छ। मैले त 100 दिन दिनुहोस् भनेको छु नि, 100 डेज। उहाँले
के हो तपाईँको रोड म्याप त्यसको?
रोड म्याप त अब अहिले तपाईँलाई यही प्रेस मिटबाट सबै म्याप त मैले तपाईँलाई बुझाउन नसकुला, त्यसको लागि तपाईँसँग म छुट्टै समय लिएर तपाईँलाई चित्त बुझाउने गरी समय लिउँला। पार्टीको सबै एउटा विङ्स छ, त्यो विङ्ससँग फरक फरक सेक्टरमा तपाईँले हेल्थको कुरा गर्नुपर्छ, एजुकेसनको कुराकानी गर्नुपर्छ, इन्फ्रास्ट्रक्चरको कुराकानी गर्नुपर्छ। एकै डालोमा हाल्न अलिकति कठिन हुन्छ होला, तर समग्रमा मैले त ओपनली भनेको छु नि, ठिक छ, हामीभन्दा सानो दल, आधा सानो दललाई चाहिँ नि पनि प्रधानमन्त्रीको अफर भएको मैले चुनावमा जाँदा सुने, ठिक छ त त्यो अफर पनि 100 दिन हामीलाई दिनुहोस्, बाँकी त प्रधानमन्त्रीले राखे भइहाल्यो नि त, अझ थप पाइपाउनु पनि उहाँले 100 दिन हामीलाई दिए भइगयो नि।
भनेको प्रधानमन्त्री बन्न पाए भने अहिलेको समस्याको समाधान गर्छु भन्ने लाग्छ तपाईँलाई?
100 दिनमा काफी।
धेरै काम गर्न सकिन्छ, एउटा एक्जिक्युटिभले चाह्यो भने धेरै चिज हुनसक्छ, धेरै चिज हुनसक्छ।
यो होइन कि के पनि छैन, के पनि हुँदैन होइन, चाहेको खण्डमा गर्न सकिन्छ। दोष लाउनुको लागि जसलाई दोष लगाए पनि हुन्छ। हामीलाई पनि लाग्थ्यो नि यो ठिक छैन, त्यो ठिक छैन, भएकै संरचनाभित्र पनि गर्न चाहने हो भने एउटा एक्जिक्युटिभले आफ्नो अधिकारको सदुपयोग गर्ने हो र इमान्दार हुने हो भने त्यो अनेस्टीले काफी छ।
भनेपछि त्यसको लागि तपाईँको प्रयास हुन्छ होला नि त। प्रधानमन्त्री भएर म केही गर्न सक्छु भन्ने लागेको छ भने अब तपाईँको ध्यान उप प्रधानमन्त्री तथा गृहमन्त्रीमा हो कि प्रधानमन्त्रीमा हो?
अब त्यो रेसमा त म गइनँ, देखिहाल्नुभयो तपाईँले, आजबाट प्रतिपक्षमा बसिसकेपछि अब त्यो उपप्रधान गृहमन्त्रीको रेसमा त म गइनँ। बाँकी राजनीतिक दलका रूपमा एउटा राष्ट्रिय राजनीतिमा लागिसकेपछि हामी त मिसन 84 84को चुनावलाई अझ बढी केन्द्रित भएको हुनाले हामी त्यसमा बढी केन्द्रित रहन्छौँ। तर बिचमा कुनै किसिमले समीकरण बदलिँदाखेरि मुलुकलाई आवश्यक परेको खण्डमा अथवा परिस्थितिहरू सिर्जना भएछन् त्यस्तो र जिम्मेवारी आयो भने है सकिँदैन हामी भनेर पछाडि चाहिँ हामी अहिले पनि हट्दैनौँ।
भनेको अब पाए प्रधानमन्त्री हो, नत्र अरू मन्त्री हुने चाहना छैन।
अब त्यसो पनि भनिहाल्न सकिँदैन, मैले भनिहालेँ, किनभने अस्थिर अवस्थामा गयो भने कहिलेकाहीँ समर्थन गर्नुपर्ने अवस्था आइदिएला। त्यस कारण कुनै पनि चिज लजिकल हुन्छ, त्यो इलजिकल त्यतिकै हावामा समर्थन या विरोध भन्ने हुँदैन। त्यसको आवश्यकता पुष्टि हुने ढङ्गले हामी रचनात्मक भूमिका निर्वाह गर्छौँ। तर अहिले हाम्रो फोकस चाहिँ हाम्रो जनमत पनि अत्यधिक जनमत नै हाम्रा लागि तपाईँले हेर्नुभयो भने आम नागरिकको हामीले एउटा जुन उपनिर्वाचन पछाडि जुन हेरेका छौँ त्यो एउटा चाहिँ नि एउटा प्रतिपक्षमा बस्नु जुन एउटा भावना हामीलाई दिइएको छ त्यो भावनालाई कदर गर्दै र सरकारमा रहनुपर्ने खास कारण पनि केही नदेखिएको, अब हाम्रा बुँदाहरू नै समावेश नभएको र जुन ढङ्गले सरकार अगाडि बढाइरहेको छ त्यसलाई मध्यनजर गर्दाखेरि हामीले यही भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने सोच बनाएका हौँ।
मान्यज्यू,
अनुसार एउटा घटना आएको भएर एउटा मात्रै मैले
हस्, यता
तपाईँ राजनीतिक स्थिरताको कुरा गर्नुहुन्छ, जस्तो राजनीतिक स्थिरता कायम होस् भनेरै यस अगाडिको सरकारलाई तपाईँहरूले समर्थन गरेको, विश्वासको मत दिएको भन्नुभयो नि।
हो, हजुर,
अहिले तपाईँहरूले फिर्ता लिँदाखेरि त फेरि त्यो सरकार नै अस्थिरतर्फ गएन र फेरि विश्वासको मत लिनुपर्ने अवस्था फेरि राजनीतिक स्थिरता भन्दा नि अस्थिरतातर्फ देश उन्मुख भएन र?
त्यो त सरकारले सोच्नुपर्ने कुरा हो नि। सरकारले सही ढङ्गमा आफ्नो कदमहरू चाल्यो भने न त्यो सरकारले निरन्तरता पाउने हो, साथ पाउने हो। अस्थिरता नहोस् भन्ने चाहना राख्नु एउटा प्राथमिकता हो, तर अस्थिरता नहोस् भनिरहँदाखेरि डेलिभर गर्न नसक्ने, आम जनजीविकासँग सरोकार राख्ने विषयहरूमा उदासीन रहने, मुलुकको सबभन्दा ठुलो समस्या भ्रष्टाचार, त्यस्ता कुरामा चाहिँ नि महत्त्वपूर्ण बुँदा नै गायब गरिदिने यस्तो कुरा भइरहँदाखेरि अस्थिरता नहोस् भन्ने नाममा हामीले सरकारलाई बोकिरहनुपर्छ भन्ने चाहिँ छैन। यद्यपि हामी त्यसमा सचेत छौँ मात्र मैले भन्न खोजेको।
अध्यक्ष, जस्तो
स्वर्णिम वाग्लेलाई केन्द्रीय कमिटीमा रासोपाले कस्तो जिम्मेवारी दिन्छ होला भन्ने एक खालको जिज्ञासा छ।
हजुर,
त्यो सँगसँगै सांसदहरूलाई तपाईँहरूले केन्द्रीय कमिटीमा ल्याउनु भएको छैन, त्यो किन हो?
सांसदहरू केही हुनुहुन्छ केही हुनुहुन्न। हामीले त्यही भएर पार्टी महाधिवेशनभन्दा अगाडि हामीले संरचनागत रूपमा धेरै कामहरू गर्नुपर्ने हुन्छ। एउटा राजनीतिक दललाई हामीले धेरै अगाडिसम्मको बाटो सोच्नुपर्ने भएको हुनाले भएका अभ्यास नै गर्ने भन्दा पनि अलिक फरक अभ्यासबाट हामी जान लागेको हुनाले भूमिकाहरू निर्वाह गरिवरी ल्याउनु पर्ने अवस्था हुन्छ। त्यसैले गर्दा तिनै अभ्यासहरूमा पनि अब हामीले समय, हामी त भर्खरमा सुरु भएका दल हौँ, त्यस कारणले गर्दा स्थापित राजनीतिक दलहरूमा भएका संरचनाभित्र जानलाई पनि हामीलाई समय लाग्छ। त्यसले गर्दाखेरि त्यो भूमिकाहरू कसरी निर्धारण गर्ने अब चाहिँ हामी त्यसमा केन्द्रित रहन्छौँ।
अध्यक्ष मैले सोध्न चाहेँ यो सुरक्षा व्यवस्थासँग जोडेर तपाईँको भूमिकासँग पनि, तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला, अहिले चाहिँ त्यस्तै हुटुटी भएको अर्को गृहमन्त्री हुनुहुन्छ।
हस्, हजुर।
तपाईँ गृहमन्त्री हुँदै गर्दाखेरि भोट हाल्दा हाल्दै त एकजना कोइरी फरार हुनुभयो, अहिले चाहिँ भाषण गर्दा गर्दै अर्को मान्छे फरार हुनुभयो, अर्को राई मान्छे फरार हुनुभयो। यो नियत हो कि नसकेको हो कि हाम्रो सुरक्षा व्यवस्था कमजोर हो कि कोही भोट हाल्दै फरार हुने सांसद, कोही चाहिँ भाषण गर्दै फरार हुने, यो अवस्था के हो त? यो हाम्रो स्थिति कमजोर छ?
अब म गृहमन्त्री हुँदाखेरिको परिवेशमा चाहिँ त्यसको तयारी गरिरहेको थिएँ। उहाँ कहाँ हुनुहुन्थ्यो, उहाँको लोकेसन ट्र्याक गरेर त्यहाँ भएको चिज हेरेर प्रहरीसँग काम गरेर हामी गर्दै थियौँ। रिजल्ट आउने क्रममा थियो, म निस्किनु पर्यो। अहिले त बोल्दा बोल्दैको हराउनु भयो, भेट्दा भेट्दैको हराउनु भयो। यो परिस्थिति पहिलाको भन्दा अलि मैले त फरक देखेको छु। यहीँ हुनुहुन्थ्यो, नेपालमै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्थ्यो, सँगै कार्यक्रममा अरू मान्छेहरू हुनुहुन्थ्यो, आउँदा आउँदै बोल्दा बोल्दै म आउँदैछु, हेर्दैछु, सघाउँदैछु है भन्दा भन्दै मान्छे हराउनु भयो। त्यसले गर्दाखेरि परिस्थिति चाहिँ अलिकति फरक मैले देखेको छु। थाहा छैन सरकारले अब गर्ला, आशा गरौँ, किनभने यो कदम जुन चालिएको छ यसको विरोध गर्नुपर्ने कारण छैन। यो एउटा सुरुवात, राम्रो सुरुवात भएको हो। जुन ढङ्गले अहिले हाई प्रोफाइल मान्छेहरू समातिने सुरुवात भएको छ, खालि यो एउटा बिन्दुमा पुगेर ठ्याक्क फुल स्टप नलागोस् भन्ने कुरामा चाहिँ हामी सचेत हुनुपर्छ। यदि यसको जडसम्म पुग्ने साहस सरकारले राख्छ, अहिलेको गृहमन्त्रीजीले राख्नुहुन्छ भने म उहाँलाई धन्यवाद भन्छु। अहिले नै उहाँले गर्नुभएको कदमप्रति हामी सकारात्मक छौँ। यो राम्रो कदम चाल्नुभएको उहाँले। हस्, धन्यवाद साथीहरू। हस्,
एउटा प्रश्न लास्ट सर, यो एउटा त ट्रक प्रसङ्गमा तपाईँको जो चालक बित्नुभयो एउटा दुःखद घटना हो होइन, यस विषयमा सामाजिक सञ्जालमा थुप्रै टिका टिप्पणी हुँदैछन्, त्यसमा पनि एउटा भनौँ न एमाले नेता महेश बस्नेतले पनि ट्रक एङ्गलले चाहिँ भनौँ न आशंका रूपमा हेरिराख्नु भएको छ। यस विषयमा तपाईँको कुरा चाहिँ आउनुपर्छ भन्ने जस्तो लाग्छ, त्यही भएर यस विषयमा अलिकति बोलिदिनु।
यस विषयमा चाहिँ अब अस्पताल प्रशासनले र प्रहरी पनि संलग्न भएको हुनाले, त्यो भएको हुनाले प्रहरीले र अस्पताल प्रशासनले र परिवारले बोल्नु जरुरी हुन्छ।
त्यो दिनको घटना सर कसरी घटना?
त्यस कारणले अब ठाउँ ठाउँमा अनधिकृत तरिकाले भनिएका सबै चिजको प्रतिक्रिया दिएर पनि साध्य हुँदैन। हामीले केहीमा पनि रोकेका छैनौँ। प्रहरीले अध्ययन गरिरहेको छ, अनुसन्धान पनि गरिरहेको छ, अस्पतालले विज्ञप्ति पनि निकालेको छ। त्यस कारणले यो मैले आफूले भन्नुभन्दा पनि अधिकार प्राप्त निकायले भनेको अझ राम्रो हुन्छ होला। उहाँहरूले अवश्य पनि यसबारे भन्नुहुन्छ होला। हस्, धन्यवाद।